हेर हेर, यो केटी कति टिकटक बनाउँदै रहेछ। हाम्रो पालामा त यस्तो हुँदैन थियो त।
तपाईँहरूको पालामा त गाईलाई गोरु र गोरुलाई गाई भन्नुहुन्थ्यो, धेरै कुरा नगर्नु न।
ए त अब बुढी भएको हजुरआमा जस्तो मुख मुखै लाग्छेस्।
लाग्छु त।
आजकलका केटाकेटीहरू।
दिदी बन्द गर्नु न हौ। दिदी बन्द गर्नु भने सुन्नु भएन? दिदी बन्द गर्नु भनेको सुन्नु भएन तपाईँले?
सुनिन के गर्छस्?
मम्मी आउने आउनु। सुन्नु भएन नि, आउने आउनु। मम्मी हान्नु न, मलाई दिदीले कुट्नु भयो।
मैले कहाँ खुट्टा झ्याम्मै दिन्छु नि तँलाई।
हेर्नु न, हेर्नु न, मलाई अहिले तपाईँको अगाडि पनि मलाई कुट्न खोज्नुहुन्छ दिदीले।
कुट्न खोजिरहेको थिएस्, म नहुँदा त के गर्छस् होला भाइलाई?
मारेर छोड्छु यसलाई।
अहिले त भाइलाई एकछिन बस्न दे न हौ, सिकाइदे न केही पनि, नबोल्न त, नबजा न मोबाइल।
तपाईँको छोरालाई नाच्न सिकाउनु न।
कति बजाएको मोबाइल हौ, एक भाइलाई पढ्न दे न।
नाइ।
अहिले एकछिनमा म आउँछु, अहिले मोबाइल बजाएको देख्यो भने तेरो मोबाइल सोबाइल खोज्छु। खोइ मोबाइल दे त तेरो लु। दे न छिटो मोबाइल।
नाइ।
छिटो।
नाइ।
दे त छिटो।
एकछिन त हेरेको नि हौ।
माफै खोज्नु पर्ने तेरो मोबाइल। दे छिटो। छिटो दे भनेको मन लाग्दैन।
कस्तो हुनुहुँदो रहेछ क्या?
चुप लागेर बसेर पढ यहाँ, भाइलाई केही सिकाइदे नि। तँ पनि यहाँ बसेर पढ, म एकछिनमा आउँछु।
यहाँ तेरो नाम लेख्नुपर्छ।
दिदी मलाई यो फेरि सिकाइदिनु न।
यसमा तेरो आन्सर यो हुन्छ र यसमा तेरो आन्सर यो हुन्छ।
दिदी मलाई यो फेरि सिकाइदिनु न।
सिकाइदिन है तँलाई। त्यही कारणले मेरो मोबाइल पनि लग्नुभयो। आफै सिक्ने भए सिक।
मम्मी आउने आउनु। मम्मी छिटो आउनु त यहाँनिर।
के भयो छोरा, किन फेरि बोलाएको?
मम्मी हेर्नु न, दिदीले मलाई कुट्नु भयो।
किन कुटेकी भाइलाई?
मैले कुटेको छुइनँ है, मैले यसलाई ध्यानमा दिन्छु नि फेरि तपाईँकै अगाडि।
अब मेरो अगाडि यस्तो गर्छेस् छोरी, यस्तो नभन्न भाइलाई, पढ्न दे न।
तँ आफै मलाई पढ्न दिँदैन।
अनि भाइलाई केही सिकाइदे नि त अनि उसलाई नआएको कुरा।
त्यो त स्कुल पढ्दैन।
अनि उसलाई सानै छ, बुझ्दैन, सिकाइदेन।
सानो छ भने तपाईँकै छोरा, तपाईँले सिकाइदिनु, मैले त सिकाइदिन्न।
सिकाइदेन हौ केही कुरा त।
नाइ।
अब म त कुन दिन स्कुल झोकमा मोबाइल सोबाइल फुटाएर राखिदिन्छु, अनि थाहा पाउँछेस्।
नयाँ किनिदिइहाल्नुहुन्छ नि मलाई मामाले।
किनिदिन्छ नि तेरो मामाले 10 चोटि तँलाई मोबाइल। पर्खिन, तेरो घरमा बाउलाई आउन दे न, त्यतिखेर हेर्छु।
आया
छोरा।
बाबा मलाई यो सिकाइदिनु न।
यसरी गर्ने, यसरी गरेर ल छोरा, लु अब जाऊ।
हुन्छ बाबा। बाबा यो मलाई सिकाइदिनु न।
उता जा, कति सिकाउन आउँछ, काम गरेको देखिनस्? दिदीलाई गएर सोध। खालि सोध्न आएको छ, सोध्न आएको छ। काम गर्दैछु म।
हुन्छ बाबा। दिदी मलाई यो सिकाइदिनु न।
है तेरो कारणले मम्मीले मोबाइल लगाउनु भएको एकचोटि भन्दा फुट्दैन तँलाई।
मलाई त दिदी पनि सिकाइदिनु न, बाबा पनि सिकाइदिनु न, म त पढिनँ।
ए यो छोरा पनि सब बुकहरू फ्यालेर जान्छ हो। अनि छोरी, तिमीले सिकाइदिनु पर्दैन भाइलाई?
मैले सिकाइदिएको थिएँ नि तपाईँको छोरालाई, तपाईँको छोरालाई पर्दैन नि त।
अनि कसरी सन्केर गयो त? सिकाइदिने छैन भाइलाई, पढाएको छ।
सिकाइदिइरहेको छु त अघिदेखि।
लु पढ्न बस त्यहाँ खुटो खान। अब
हुन्छ। बाबा मोबाइल दिनु न।
पढिराखेको बेलामा तँलाई मोबाइल चाहिँ किन चाहियो फेरि?
प्रोजेक्ट वर्क गर्न।
अँ, प्रोजेक्ट गर्नु हो कि टिकटक बनाउनु हो?
कसम क्या बाबा, प्रोजेक्ट वर्कै हो।
अँ, तेरो कसम थाहा छ नि, खालि कसम खाएर खुरुक्क नगरेर पढ्न बस।
प्रोजेक्ट वर्क नै चाहिएको क्या बाबा।
छैन मसँग मोबाइल,
कहाँ छ त?
कोठामा छ।
हुन्छ।
ए सपेटा, ए न अङ्कल पो हुँदो रहेछ। नमस्ते अङ्कल।
नमस्कार नमस्कार। अनि आज कसरी आयो त हाम्रो घर?
प्रोजेक्ट
प्रोजेक्ट बनाउन आएको हामीहरू अङ्कल।
ए, भन्दै थिइन् छोरीले प्रोजेक्ट बनाउने भनेर। प्रोजेक्ट त बनाऊ गर है, मलाई डिस्टर्ब हुन्छ, म काम गर्दैछु।
हुन्छ।
तिमीहरू चाहिँ किन आएको फेरि?
अनि तैँले बोलाएको होइन?
कतिखेर बोलाएँ मैले?
होइन, तेरो दिमाग ठेगानामा छ कि छैन हौ? हिजो बोलाएको होइन स्कुलमा?
ए अँ, बोलाएको थिएँ। ल जाऊँ नि त।
जाउँ।
अब के गर्ने त?
टिकटक बनाऊँ न।
मोबाइल छ?
अनि तेरो छैन त?
कहाँ छ तिमीहरूले ल्याएर मोबाइल?
अनि प्लान भएको थियो त।
अँ, बाबाले चाहिँ भन्दै हुन्थ्यो यता छ भनेर मोबाइल। बाबा, पासवर्ड के हो?
फेरि पासपोर्ट चाहिँ किन चाहियो तँलाई?
प्रोजेक्ट वर्क गर्न।
अँ, प्रोजेक्ट बनाउनु हो कि ती साथीहरू आउने बित्तिकै टिकटक बनाउन?
कसम क्या बाबा, प्रोजेक्ट वर्कै बनाउनु हो।
अँ, तेरो कसम।
होइन अङ्कल, हामीलाई प्रोजेक्ट बनाउनै चाहिएको हो।
ए, 1 देखि 9सम्म थिच त मिल्छ।
मिलो मिलो, टिकटक बना न।
ह्या, म त बनाउँदिनँ है टिकटक सिकटक, तिमीहरू नै बनाऊ।
किन हौ फेरि?
बनाउँदिनँ, तिमीहरू नै बनाऊ।
तेरो त केही काम छैन, जा।
त्यही तेरो लागि ठुलो कुरा।
बसन कान्छी बसेर छेउमै यो माया साटेको, दिउला नै तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
चाहिँ कस्तो बनाएको रहेछ हेरौँ। कस्तो हल्ला, टिकटक पनि बनाउन आउँदैन।
कति टिकटक टिकटक भनेको, प्रोजेक्ट बनाउने भनेको
कतिजना विद्यार्थी आएका छन्, कतिजना गएका छन्। टिचरहरू भने छन्, गएका पनि छन्। म चाहिँ भने छु। थाहा छ तपाईँहरूलाई यो स्कुलको प्रिन्सिपलको स्यालेरी कति होला? तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छ? मलाई त थाहा छैन, तपाईँहरूलाई चाहिँ के थाहा होला? मेरो त जम्मा 19 देखि 20,000, प्रिन्सिपलको छ
छोड्न त मिलेन नि त।
सम्झाउनुहोस् न मेरो छोरीलाई, कस्तो बिग्रिसके।
हामीले सम्झाउने क्रम त गर्दैछौँ।
हस् हस् म्याम, म त यति भन्न आएको थिएँ।
ए ल हस्, नमस्ते।
नमस्कार म्याम।
ए नमस्ते, धेरै दिनपछि पाउनु भएछ त।
अँ, हस् हस्,
बस्नु। अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छु। अनि तपाईँ?
म पनि सन्चै छु। अनि के कामले पो आउनुभएको थियो?
यसो छोराको पढाइ बुझ्न आएको नि, बिग्रिँदै जाँदैछ दिन प्रतिदिन।
तपाईँको छोराको पढाइ अलिअलि बिग्रिँदैछ, तर हामी सुधार्ने कोसिस गर्दैछौँ।
होइन, छोराको पढाइ त धेरै बिग्रिरहेको छ। होमवर्क गर्न बस छोरा भन्दा पनि होमवर्कै दिनुभएको छैन भन्नुहुन्छ।
होमवर्क त हामीले जहिले दिइरहेको छौँ, उसले नै गर्दैन। घरि बाबाले सिकाइदिनु भएन भन्छ, घरि दिदीले कुट्नुभयो भन्छ, घरि आमालाई आउँदैन नै भन्छ।
अब म त स्कुलको काम, अफिसको काम गर्नुपर्छ, दिदीलाई सिकाइदिइराखेको हुन्छ त।
अनि तपाईँको छोरीको पनि पढाइमा त्यस्तो ध्यान त छैन, टिकटकमा मात्र चलिरहेको हेर्छु म।
अँ, अस्ति सालो भाइले मोबाइल किनिदिइराखेको थियो विदेशबाट आउँदाखेरि।
पुरै हल्ला चलिरहेको छ, नयाँ मोबाइल किनेको छ भन्ने।
अँ, किनिदिइराख्नु भएको थियो। त्यो मोबाइलको कारणले नै बिग्राएको होला, मैले लुकाइदिइरहेको छु मोबाइल।
तपाईँले त्यस्तो धेरै मोबाइल चलाउन चाहिँ दिनु भएन है।
हस् म्याम। अनि त्यो छोरालाई पढ्न पनि केही आउँदैन त? तपाईँको टिचरहरूलाई पढाउन आउँदैन?
पढाउन आउँदैन भनेको छैन त, तपाईँहरूले पनि त ध्यान गर्नुपर्छ, चेक गर्नुपर्छ, गर्दैछ कि छैन, पढ्दैछ कि छैन भन्दै।
अनि डायरी चेक गर्दा त न होमवर्क लेखेको हुन्छ न केही लेखेकै हुँदैन त।
डायरी बनाएको त हामी दिन्छौँ बनाउन, अब उसले बनाएको छैन, हामी टिचरहरूलाई पनि भन्दैछौँ।
अनि बनाएको छैन भने टिचरहरूको चेक गर्ने काम होइन?
चेक गर्ने काम त हो, अब हामी टिचरहरूले पनि त्यस्तो केही भन्नु त भएको छैन।
ए म्याम, छोराहरूलाई छोराछोरीलाई यसो बोलाएर बुझाइदिनु न।
सम्झाउने बुझाउने त काम हामी गर्छौँ नि।
हस् म्याम, मलाई हतार छ, म लागेको ल।
ए ल हस्।
हस्।
हेर्नुभयो नि, तपाईँहरू जस्तै अभिभावकहरूले आफ्नो छोराछोरीको पढाइ बिग्रिँदा, होमवर्क नगर्दा शिक्षकहरूलाई दोष दिनुहुन्छ, तर यसमा शिक्षकहरूको मात्र गल्ती नभई तपाईँहरूको पनि लापरवाही रहेको हुन्छ। तपाईँले आफ्नो छोराछोरीले होमवर्क गर्दैछन् कि छैनन्, पढ्दैछन् कि छैनन् भनेर चेक गर्नुपर्छ। मोबाइल त दिनुपर्छ, तर एउटा सीमित समयसम्म मात्र हेर्न दिनुपर्छ। अनि मोबाइल हेर्दा पनि त्यस्तो